5 वर्ष मुनिको बच्चाले के सही हो, के गलत हो छुट्याउन सक्दैनन्। त्यसपछि उनीहरूले कसरी छुट्याउन सक्छन्, आउनुहोस् त्यसको बारेमा पढौँ। जन्मेपछि बच्चाको मुख र छाला बढी एक्टिभ हुन्छ, त्यही भएर उनीहरूले धेरै जस्तो प्राय जस्तो दुध चुस्ने वा खानेकुरा खाने, भोक लाग्दाखेरि रुने र चिसो हुँदाखेरि कराउने गर्छन् भने बिस्तारै उनीहरूलाई खेलौनाको बारेमा थाहा हुन्छ र उनीहरूको सोचाइ के हुन्छ भने मैले जे देख्छु त्यही कुरा एक्जिस्ट गर्छ भन्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, उनीहरूले सुरुमा कार्डबोर्ड राखेपछि उनीहरूले त्यो कुराहरू एक्जिस्ट गर्दैन भन्ने सोच्छन्, त्यही भएर उनीहरूले इन्ट्रेस्ट नदिएको देखिन्छ भने बच्चाहरू एकदम स्वार्थी हुन्छन्। गुडियाको तर्फबाट बनाएको डाँडा र आफ्नो तर्फबाट बनाएको डाँडा, आफ्नो तर्फको डाँडा एकदम ठुलो बनाएको छन् र उनीहरू एकदम स्वार्थी मिजाजको हुन्छन् र आफू एकदम बिचमा र आफू एकदम म नै यो घरको ठुलो मान्छे हो भन्ने सोच्छन् है। त्यसपछि बल्ल यो 7 वर्षपछि बच्चाको प्रिफ्रन्टल कर्टेक्स थाहा हुन्छ र उनीहरू स्वार्थीपन छोड्छन्। यो अगाडि तपाईँले बच्चालाई गाली गर्नु भनेको केही फाइदै छैन, त्यसले बच्चालाई झन् फ्रिज गराएर गाह्रो हुन्छ भने 11 वर्षपछि बच्चालाई धेरै लजिकल्ली ठुलो मान्छेहरूले जस्तो सोच्न सक्ने हैन र राम्रोसँग विचारहरू प्रकट गर्न सक्ने हुन्छन्। हस् त, धन्यवाद।